सम्पूर्णलाई यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले कम्पनीलाई कसरी दर्ता गर्न सकिन्छ, प्राइभेट लिमिटेडमा तपाई कम्पनी दर्ता गर्न चाहनुहुन्छ भने के कस्ता डकुमेन्टहरू कसरी तयार गर्न सकिन्छ, ती डकुमेन्टहरूलाई कम्पनी रजिस्ट्रारमा लगेर भेरिफाई गरिसकेपछि कम्पनी दर्ताको प्रमाणपत्र हामीले कसरी प्राप्त गर्न सक्छौँ, यो सबै प्रोसेस अनलाइन आज हामीले गर्न गइराखेका छौँ। एकदम फ्रेस कम्पनीमा दर्ता तपाईलाई गरेर देखाउन गइराखेको छु। यही मेथडहरू फलो गर्नुभयो भने तपाईले चाहेको कम्पनी तपाई आफैले स्वयं दर्ता गर्न पनि सक्नुहुन्छ। आउनुहोस् अब सिधै भिडियोतर्फ लागौँ। सर्वप्रथम हामी कम्प्युटर स्क्रिनमा आइसक्यौँ। अब तपाईहरुले मोजिला फायरफक्स अथवा क्रोम अथवा जुनसुकै ब्राउजर तपाईले चलाउनुहुन्छ भने पनि ब्राउजरमा यो सर्च बारमा OCR Nepal भनेर टाइप गर्नुपर्ने हुन्छ। OCR Nepal type गरिसकेपछि यो माथिपट्टि आएको लिङ्कमा क्लिक गर्ने। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो तेस्रो ट्याब सेवाहरू भनेर सेवाहरूमा क्लिक गर्ने। यसपछि कम्पनी प्रशासन CAMIS login भनेर भनेको छ, यसमा हामी जान सक्छौँ। र अब यहाँनिर आइसकेपछि प्रयोगकर्ताको नाम, इमेल, पासवर्डहरू तपाईले देख्न सक्नुहुन्छ। फर्स्ट टाइम हामीले कम्पनी रेजिस्टर गर्ने क्रममा फ्रेस इमेललाई चाहिँ लिनुपर्ने हुन्छ, जुन चाहिँ तपाईले दर्ता गर्न लागिराखेको कम्पनीको नाममा हामीले चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। अप्सन छ, तपाईले अरू अकाउन्टमा पनि लिङ्क राख्न सक्नुहुन्छ, तर चाहिँ जुन कम्पनी तपाईले दर्ता गर्न चाहनुहुन्छ त्यहीसँग सम्बन्धित मेल आइडी भयो भने अलिकति त्यो चाहिँ भोलि सम्झिन पनि सजिलो हुन्छ र अलिक जेन्युन जस्तो पनि लाग्ने हुन्छ। यो लगइन आइडी र पासवर्ड एकदम इम्पोर्टेन्ट हुन्छ। भविष्यमा तपाईले कम्पनीका अनलाइन गतिविधिहरू गर्नु पर्यो भने यही लगइन आइडी र पासवर्डलाई युज गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामी फर्स्ट टाइम कम्पनी रेजिस्टर गर्न गइराखेको हुनाले अब हामीले पहिला साइन अप गर्छौँ। साइन अप गर्नको लागि कम्पनी प्रयोगकर्ता खाता सिर्जना गर्नुहोस् भनेर जुन भनेको छ यसमा हामीले क्लिक गर्छौँ। अनि यहाँनिर तपाईँले पढ्न पनि सक्नुहुन्छ, पुरानो कम्पनी हो भने चाहिँ भनेर भनेको छ। हामीले नयाँ कम्पनी दर्ता गर्न गइराखेको हुनाले केही नपढिकन नयाँ कम्पनी बनाउनुहोस् भन्नेमा जान्छौँ। अनि प्रयोगकर्ताको नाम राख्छौँ। इमेलमा भ्यालिड इमेल राख्नुपर्ने हुन्छ। प्रयोगकर्ताको नाम, इमेल राखिसकेपछि मोबाइल नम्बर तपाईहरुले राख्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर जसमा कि एसएमएसहरू पनि आउन सक्छ त्यो नम्बरलाई राख्नुहोला, एक्टिभ भएको नम्बर राख्नुहोला। अफिस कुन लोकेसनमा दर्ता गर्दै हुनुहुन्छ त्यो अफिस राख्नुहोला। यहाँ हुन त अरू अप्सनहरू पनि छ, तर काठमाडौँबाटै हामीले दर्ता गर्न गइराखेका छौँ। कम्पनी प्रयोगकर्ता खाता सिर्जना गर्नुहोस्मा क्लिक गर्न सकिन्छ। यसपछि यसरी अब चाहिँ एउटा ओटिपी इमेलमा गइसकेको भनेर एउटा मेसेज आउँछ। मोबाइल नम्बरमा पनि त्यो ओटिपी गएको छ भनेर मेसेज आएको छ। यसरी यहाँ इमेलमा देख्न सक्नुहुन्छ मेसेज इमेलमा आएको छ र यस्तै गरेर मोबाइलमा पनि कोड आएको छ। यो ओटिपी कोडलाई हामीले यहाँनिर राख्न सक्छौँ ओटिपी कोडको ठाउँमा, र पासवर्ड भन्ने ठाउँमा हामीले अब पास क्रिएट गर्न गइराखेका छौँ। पासवर्ड चाहिँ सम्झिनुपर्ने कुराहरू हो, यो चाहिँ तपाईँले कतै नोट पनि गरेर राख्नुपर्ने हुन्छ। पासवर्ड सम्झिनको लागि फेरि एकचोटि यो आई आइकनमा क्लिक गर्नुभयो भने तपाईँले राखेको पासवर्ड यहाँ डिस्प्ले हुने गर्छ। र यसरी हेरिसकेपछि कन्फर्मेसन हुन्छ। कन्फर्मेसन भइसकेपछि हामी यसलाई भेरिफाई गर्छौँ। पासवर्ड चेन्ज सक्सेसफुल्ली भनेको छ। अब हाम्रो लगइन डिटेल यहाँनिर क्रिएट भइसकेको छ। अब हामी यसलाई लगइन गर्छौँ। प्रयोगकर्ताको नाम स्ल्यास इमेलमा हामीले इमेल राख्यौँ र पासवर्डमा हामीले भर्खर मात्रै राखेको पासवर्डलाई इन्टर गर्छौँ अनि हामी लगइन गर्छौँ। देख्न सक्नुहुन्छ लगइन भइसकेको छ। अब यहाँनिर विभिन्न कुराहरू इन्फर्मेसनहरू तपाईँलाई दिएको छ, यो तपाईँ स्वयं नै पढ्नुहोला। अब सबैभन्दा पहिला कम्पनी दर्ता गर्नुभन्दा पहिला हामीले कम्पनी नामलाई चाहिँ रिजर्भ गर्नुपर्ने हुन्छ। यसको अर्थ के हो भने यदि हामीले जुन कम्पनीको नाम राख्न गइराखेका छौँ त्यो कम्पनीको नाम अलरेडी सिस्टममा एक्जिस्ट छ र त्यो फर्म अलरेडी दर्ता भएर कारोबार उक्त फर्मले गरिराखेको छ भने हामीले राखेको नामलाई चाहिँ कम्पनी रजिस्ट्रारले रिजेक्सन गर्न सक्छ। त्यसर्थ युनिक नामलाई नै तपाईँहरूले चाहिँ यहाँनिर सिलेक्सन गर्नुहोला, राख्नुहोला। हामी यो सुरु गर्नुहोस्मा क्लिक गर्छौँ। अब यहाँ कम्पनीको किसिम दिएको छ, यहाँ अटोमेटिक अप्सनहरू आएको छ। हामी प्राइभेट लिमिटेड कम्पनी दर्ता गर्न गइराखेको हुनाले प्राइभेटमा क्लिक गर्छौँ। कम्पनीको प्रकार यो एकल स्वामित्व भएको कम्पनी भएको हुनाले प्राइभेट सोल ओनरसिप प्राइभेट एकलमा क्लिक गर्छौँ। यदि धेरै व्यक्तिहरू संलग्न भएको फर्म हुन्छ भने चाहिँ यस्तो केसमा private multiple proprietor all Nepalese ownership भनेर राख्न सक्नुहुन्छ। दुई वा दुईभन्दा बढी साझेदारहरू हुनुहुन्छ, सेयर होल्डरहरू हुनुहुन्छ भने सिङ्गलको केसमा यो माथिको हामीले सिलेक्सन गर्छौँ।
कम्पनीको नाम अङ्ग्रेजीमा भनेर भनेको छ। क्लाइन्टले दिएको नामलाई नै हामीले यहाँनिर राख्न गइराखेका छौँ। CTRR suppliers भनेर हामीले कम्पनीको नाम राखेका छौँ। प्राइभेट लिमिटेड कम्पनी, कम्पनीको नाम नेपालीमा पनि राख्नुपर्ने हुन्छ। एकदमै गाह्रो भयो नाम लेख्न पनि, जस तपाईँले यही अनुसार नाम मिलाउनु होला। यसपछि यो सबै प्रोसेसहरू गरिसकेपछि हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। कम्पनी नेम चेक्ड सक्सेसफुल्ली भनेर माथि नोटिफिकेसन आएको छ। यस्तै गरेर CTRR suppliers कम्पनीको नाम उपलब्ध छ भनेर भनेको छ। प्रस्तावित नामसँग जुड्ने नाम नदेखिएको तर रिजर्भेसनको अन्तिम परिणाम भने ऐन तथा निर्देशिका अनुसार रुजु पश्चात मात्र यकिन हुनेछ भनेर भनेको छ। यसलाई केही नभएको पनि 1 वा 2 दिनको समय यसमा लाग्न सक्छ। हामी दर्ता जारी राख्नुहोस्मा क्लिक गर्छौँ। अब यसरी कम्पनीको मोटामोटी हामीलाई चाहिँ यहाँ अलिकति चाहिँ यहाँनिर बिग्रिएको जस्तो लाग्यो नाममा। यसरी तपाईँले चाहिँ एप्रुभल नहुँदै पनि तपाईँले कम्पनीको नामलाई रिएडिट पनि गर्न सक्नुहुन्छ। ख्याल गर्नुहोला, कम्पनीको नाम फेरि बिग्रियो भने फेरि सुरुबाट सेम प्रोसेस गर्नु पर्दाखेरि अलिकति टाइम कन्ज्युमिङ र इरिटेटिङ हुन जान्छ। अब हामीले यी कुराहरूलाई राखिसकेपछि कम्पनीको उद्देश्य विवरणहरू हामी यहाँनिर थप्न सक्छौँ। कम्पनीले के कस्ता कामहरू गर्ने हो त भन्ने कुरालाई हामीले यहाँबाट सिलेक्सन गर्नुपर्ने हुन्छ। खास गरेर यो चाहिँ एउटा ट्रेडिङ टाइप अफ बिजनेस भएको हुनाले हामीले यहाँ भएका कुराहरूमध्ये मिल्दोजुल्दो कुराहरूलाई यहाँनिर सिलेक्सन गर्छौँ। यो एउटा रिटेल टाइप अफ बिजनेस भएको हुनाले हामी रिटेलको कलममा आउँछौँ, जुन कि लगभग यो 5 नम्बर पेज, यदि 50 प्रति पृष्ठ तपाईँले 50वटा कोडहरू हेर्नुभयो भने 5 नम्बरको पृष्ठमा यो सो हुने गर्छ। यसरी बढीमा 4वटा उद्देश्यहरू तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ। व्यवसायसँग मिल्दोजुल्दो उद्देश्यहरू तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ। तर आत्तिनु पर्दैन, यहाँनिर केही कमी कमजोरीहरू भएछन् भने पनि तपाईँले फेरि यसलाई रिएडिट अथवा एमेन्डमेन्ट गर्नुपर्ने चाहिँ हुन्छ। त्यस्तो केसमा अलिकति झन्झटिलो चाहिँ प्रोसेस हुनसक्छ। त्यसैले सुरुमै दर्ता गर्ने बेलामा नै तपाईँले अलिकति ख्याल गरेर दर्ता गर्नुभयो भने तपाईँलाई भोलिको दिनहरूमा कारोबार गर्न सजिलो हुन्छ। यति गरिसकेपछि हामीले बुझाउनुहोस् भन्नेमा क्लिक गर्छौँ। यहाँनिर नोटिफिकेसन आएको आइछ है, यो चाहिँ एउटा राम्रो पक्ष पनि छ। अब कम्पनीको नाम सबै कुराहरू तपाईँले एकचोटि रिचेक गर्नुहोस् अनि मात्रै चाहिँ पुष्टि गरेर तपाईँले चाहिँ क्लिक गर्नुहोला भनेको छ। तपाईँले राम्रोसँग अध्ययन गरेर सबै कुराहरू ठिक भएको अवस्थामा मात्रै चाहिँ फर्दर प्रोसेस गर्नुहोला। यहाँ सबै कुराहरू ठिक भएको मैले पाएको छु, यसर्थ यसलाई हामीले पुष्टि गर्छौँ। अब कम्पनीको नाम रिजर्भेसनको लागि गइसकेको छ। अब कम्पनी रजिस्ट्रारबाट एप्रुभल भइसकेको एउटा मेल आउँछ। त्यो मेल आइसकेपछि हामीले थप डकुमेन्टेसनहरू गर्नेछौँ। अब हामी यसपछि कम्पनीको articles of association, memorandum of association, जसलाई कि नियमावली र प्रबन्ध पत्रहरू भन्ने गर्दछ, त्यो हामी बनाउन गइराखेका छौँ। प्रबन्ध पत्र र नियमावलीको ढाँचा मैले स्क्रिनमा राखिदिएको छु, यही अनुसार तपाईँहरूले चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी कम्पनीको दर्ताको लागि हामीले तयार पारेका प्रबन्ध पत्र, नियमावली, अख्तियारीको निवेदन र कम्पनी दर्ताको निवेदन, यी चारवटा कुराहरू हामीले सम्बन्धित ठाउँमा सही छाप गरिसकेपछि सेयरधनीको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र नागरिकता परिचय पत्रको नम्बर, साँच्चीकै अहिले चाहिँ नागरिक परिचय पत्र नम्बर अनिवार्य गरेको छ। यदि तपाईँको नागरिक परिचय पत्र नम्बर छैन भने कम्पनी रजिस्ट्रार कार्यालयले तपाईँको कम्पनी दर्ता गर्दैन, दर्ता हुँदैन। प्रबन्ध पत्रमा हामीले यस प्रकारले सञ्चालकको सही गरायौँ। यसलाई हामीले निवेदनको ढाँचा पनि यहाँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यस प्रकारले निवेदन राख्यौँ र हामीले निवेदनसँग के के कुराहरू पेश गर्दैछौँ त्यसको विवरण यहाँनिर उल्लेख गऱ्यौँ। 2 कपी प्रबन्ध पत्र र 2 कपी नियमावली पेश गर्नुपर्ने हुन्छ।
त्यसपछि संस्थापकको नागरिकता प्रमाणपत्र प्रतिलिपि र अख्तियारनामा र अख्तियारवालाको पनि परिचय पत्र चाहिने हुन्छ। यस्तो परिचय पत्रमा लाइसेन्स अथवा नागरिकता राख्न सकिन्छ। यहाँनिर जुन वर्ड फाइल तपाईँले देख्न सक्नुहुन्छ, यो फाइलबाट चाहिँ हामीले सबै कुराहरू फर्मेट प्रबन्ध पत्र नियमावलीको यहीँबाट चाहिँ हामीले बनाएका छौँ। यसमा सबै कुराहरू छ, प्रबन्ध पत्र, नियमावली, निवेदन लगायतका अख्तियारीका कुराहरू सबै जुन ढाँचामा आउनुपर्ने सो ढाँचामा यहाँनिर राखिएको छ। यहीँबाट हामीले एडिट गरेका हौँ। अब कम्पनी रजिस्ट्रारमा यी डकुमेन्टहरू पेस गरिसकेपछि केही समयपछि अलिकति चाहिँ अहिले नयाँ सिस्टममा सिफ्ट भएको हुनाले थोरै टाइम लागेको छ, नत्र चाहिँ अब यो बिस्तारै चाहिँ अझै छिटो हुने आशा हामीले राखेका छौँ। हामीले लास्ट अन्तिममा कम्पनी दर्ता पनि गऱ्यौँ, दर्ता भइसकेको छ। सम्बन्धित संस्थापकको परिचय पत्र नम्बर पनि हामीले माग्यौँ, उनको परिचय पत्र नम्बर रहेनछ, उनले वडामा गएर चाहिँ परिचय पत्र तुरन्तै बनाएछन्। यदि तपाईँको परिचय पत्र नम्बर छैन भने पनि समस्या छैन, कम्पनी रजिस्ट्रार कार्यालयमै तपाईँले आवश्यक कागजातहरू पेश गरेर नागरिक परिचय पत्र नम्बर तुरन्तै लिन सक्नुहुन्छ। कम्पनी रजिस्टर भइसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयले डिजिटली नै उक्त डकुमेन्टलाई सही गर्ने गर्दछ अहिले। अनि अहिले चाहिँ क्युआर कोड सहितको स्क्यानर राखेर डिजिटलाइज नै उक्त कम्पनीको यहाँनिर दर्ताको डकुमेन्टहरू, यो नियमावली भयो एक प्रति, यस्तै गरेर प्रबन्ध पत्रको एक प्रति, पान नम्बर चाहिँ कम्पनीको अब राजस्व कार्यालयमा गइसकेपछि के हुन्छ त त्यो पनि अग्रिम कम्पनी कार्यालयले नै दिइसकेको हुन्छ। अब यो कम्पनीलाई आवश्यक कागजातहरू लिएर राजस्व कार्यालयमा गएर प्यान नम्बर निकाल्नु पर्ने हुन्छ। कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनी दर्ताको प्रमाणपत्र दिएको छ। हामीले CTRR सप्लायर्सलाई दर्ता गरिसकेका छौँ। तपाईँहरूले नि सेम यही मेथडलाई फलो गरेर आफ्नो कम्पनी तपाईँ स्वयं आफैले पनि दर्ता गर्न सक्नुहुन्छ। यो कम्पनीको अब हामी लगइन डिटेल एकचोटि चेक गर्छौँ। मोजिला फायरफक्स हामी खोल्छौँ, OCR Nepal type गर्छौँ। OCR को अर्थ अफिस अफ कम्पनी रजिस्ट्रार भनेर बुझ्ने गरिन्छ, त्यसैले OCR सर्टकटमा OCR भनिएको हो। सुरुमै देखिने page office of the company रजिस्ट्रारमा हामी जान्छौँ। यसपछि हामी सेवाहरूमा जान्छौँ। यहाँनिर कम्पनी प्रशासन CAMIS login भनेको छ, यहाँ जान्छौँ। यहाँनिर हामीले कम्पनीको मेल आइडीलाई टाइप गर्छौँ। तपाईँहरूले कम्पनी अनुसारको जिमेल आइडी क्रिएट गर्नुभयो भने चाहिँ सम्झन सजिलो हुन्छ। सो कम्पनीको हामी पासवर्ड राख्छौँ अनि लगइन गर्छौँ। लगइन गरिसकेपछि अब यस प्रकारको यहाँ डिस्प्ले भएको छ, हेर्नुहोस्। कागजातहरू, भुक्तानीका विवरणहरू, त्यस्तै गरेर हेर्न चाहनुहुन्छ भने यो नयाँ सिस्टम अन्तर्गत राजस्व यो कम्पनीको हामीले अधिकृत पुँजी 25 लाख रुपियाँ राख्यौँ र चुक्ता पुँजी 10 लाख रुपियाँ राख्यौँ। 25 लाखसम्म अधिकृत पुँजी भएका कम्पनीहरू दर्ता गर्नु परेमा राजस्व रकम 9,500 रहेको छ। सो अनुसार हामीले 9,500 रुपियाँ तिर्यौँ, जसको चाहिँ कपी यहाँबाट डाउनलोड गर्न सकिन्छ। सबै कुराहरू अनलाइन गरिने भएको हुनाले अनलाइनमै तपाईँको कागजहरू सेभ भएर बसेको हुन्छ। कुनै पनि बेला तपाईँलाई चाहिन्छ भने त्यहीँबाट तपाईँले आफै डाउनलोड पनि गर्न सक्नुहुन्छ। दर्ता भइसकेपछिका कम्पनीका विभिन्न कुराहरू यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई तपाईँहरूलाई चाहिने कागजातहरू यहीँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यस प्रकारले मलाई लाग्छ यो भिडियोबाट तपाईँहरूले केही न केही कुरा नयाँ भए पनि सिक्नुभएको छ। कम्पनी दर्ताको प्रक्रिया के रहेछ भन्ने कुराको नलेज पाउनुभएको होला भन्ने आशाका साथ यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। कुनै समस्या, केही जिज्ञासा, केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। समय रहेसम्म मैले अवश्य पनि रिप्लाई गर्नेछु। पुनः अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई नमस्कार।